नेपालीहरू वैदेशिक रोजगारीमा जाने आकर्षक देश कतार संसारकै धनी देशमध्ये एक हो। एक शताब्दीपछि फर्किएर हेर्ने हो भने सन् 1920को दशकमा 11,581 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो खाडी राष्ट्र व्यावहारिक हिसाबले बसोबासका लागि योग्य मानिँदैनथ्यो। यहाँ बस्ने मध्ये धेरैजसो माछा मार्नेहरू र मोती खोजेर व्यापार गर्नेहरू थिए। उनीहरू अरब देशहरूमा घुमिरहन्थे। सन् 1930देखि 40को दशकमा जापानले मोतीको ठूलो उत्पादन सुरु गरेपछि यहाँको अर्थव्यवस्था धर्मरायो। देशको 30% भन्दा बढी जनसङ्ख्या राम्रो जीवनको खोजीमा यहाँबाट पलायन भयो। त्यसबेला कतारको जनसङ्ख्या करिब 24,000 थियो, तर फेरि कतारको अर्थव्यवस्थामा युटर्न आयो। कतार संसारको सबैभन्दा ठूलो तेल भण्डार मध्येको एक देश बन्यो। 20औं शताब्दीको मध्यपछि कतार संसारकै समृद्ध देशमा गनिन थाल्यो। आज यहाँ अनगिन्ती गगनचुम्बी भवन छन्। खाडी देश हुनुका बावजुद कतारले विश्व फुटबलको सर्वोच्च प्रतियोगिता विश्वकपदेखि एसिया कपसम्म आयोजना गरिसकेको छ। जतिबेला कतारमा कालो सुन अर्थात् तेलका कुवा भेटिए त्यसबेलासम्म स्वतन्त्र देश थिएन। सन् 1916देखि यहाँ ब्रिटिस राज थियो। सन् 1939मा पहिलो तेल भण्डार पश्चिमी तटीय क्षेत्रमा पाइएको थियो। दोस्रो विश्वयुद्धका क्रममा तेलको खोजी भएकाले यसबाट फाइदा लिन अझै 10 वर्ष पर्खिनु पर्यो। तेल भण्डारसँग आकर्षित भएर प्रवासी र लगानीकर्ताहरू बिस्तारै कतार आउन थाले र यहाँको जनसङ्ख्या पनि तीव्र रूपमा वृद्धि हुन थाल्यो। सन् 1950मा 25,000 भन्दा कम जनसङ्ख्या रहेको यो देशमा सन् 1970सम्म 1 लाख जनसङ्ख्या नाघिसकेको थियो, जुन देश माछा मार्ने र मोती खोज्नेहरूको बसोबासका लागि प्रख्यात थियो। त्यहाँको जीडीपी सन् 1970सम्म 300 मिलियन अमेरिकी डलरभन्दा माथि पुग्यो। एक वर्षपछि ब्रिटिस शासन अन्त्य भई कतार एक स्वतन्त्र देश बन्यो। सन् 1971मा कतारको पूर्वोत्तर तट नजिक नर्थ फिल्डमा विशाल प्राकृतिक ग्यास भण्डार भेटियो। त्यसबेला धेरैले त्यसको महत्त्व बुझेनन्। संसारकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार मानिएको यो विश्वमा पत्ता लागेको ग्यास भण्डारको 10% हिस्सा हो। इरान र रुसपछि कतार सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार भएको देश हो। नर्थ फिल्डको क्षेत्रफल करिब 6000 वर्ग किलोमिटर छ, जुन कतारको आधा क्षेत्रफल बराबर हो। तर तेल जस्तै ग्यासले पनि बजार पाउन समय लाग्यो। 80को दशकपछि ग्यासको उत्पादन प्रक्रिया अघि बढ्यो र 90को दशकमा निर्यातको व्यवस्था गरियो, जसले कतारको अर्थव्यवस्थामा इन्जिनको काम गर्यो। सन् 2003देखि 4सम्ममा कतारको जीडीपी 3.7% बढेर 19.2% भयो भने 2 वर्षपछि सन् 2006मा 26.2% पुग्यो। सन् 1995मा वर्तमान अमीर तमिम बिन हमाद अल थानीका बाबु अमाद बिन खलिफा अल थानीले सत्ता सम्हालेका थिए, तर यो घटना विवादास्पद थियो। हमाद बिन खलिफा अल्थानीले आफ्ना बाबु स्विजरल्यान्डको भ्रमणमा रहेका बेला सत्ता हातमा लिएका थिए। अल्थानी परिवारले 150 वर्षदेखि कतारमा राज गरिरहेको छ। दरबारभित्रकै षड्यन्त्रबीच सत्ता परिवर्तनले कतारको अर्थव्यवस्थामा ठूलो बदलाव ल्यायो। ग्यास तेल निकाल्न लगानी र निर्यातका लागि तयार गरिएका इन्फ्रास्ट्रक्चरले देशलाई विदेशसँग जोड्ने काम गर्यो। सन् 1996मा तेल र प्राकृतिक ग्यास भरिएको पहिलो जहाज जापानका लागि प्रस्थान गर्यो। कतारको हालको जीडीपी 328.13 बिलियन डलर बराबर छ, जुन संसारकै सबैभन्दा बढी हो। यसको ठूलो कारण भनेको त्यहाँको जनसङ्ख्या पनि हो। कतारको जनसङ्ख्या करिब 28 लाख छ, जसमध्ये करिब 88% आप्रवासी छन्। यद्यपि पछिल्ला केही वर्षदेखि जीवाश्म इन्धनमा घट्दो निर्भरता र जलवायु परिवर्तनबाट उत्पन्न सङ्कटका कारण तेलमा आधारित अर्थतन्त्रमा चुनौती देखिएका छन्।